यता फर्केर हजुर, उहाँ दिपु सरतिर होइन कि यता फर्केर ल। नमस्कार पनि मान्छे सानो भने आवाज चाहिँ ठुलै हजुर, हेर्नुहोस् न सर। अनि हजुरको नाम? मनोज गोर्खाली। अनि सर मनोज गोर्खाली सर, अनि हजुरको घर चाहिँ कहाँ रे? बागलुङ धोरपाटन। हेर्नुहोस् न। अनि हजुर कति वर्ष हुनुभयो सर? अब 24 लाग्दैछ मोरो पनि, 23 लाग्यो, अब 24 लाग्यो, अब 2 महिना बाँकी छ केटोको अब जन्मदिन आउन दिन। यसको हाइट त अब बढ्ने त होइन होला, अब त्यही पनि सोधिहालौँ न सर। अनि 23 वर्ष अब 24 लाग्दै हुनुहुन्छ, अनि बिहा भयो? कठै बिचरा 23 वर्षको मान्छे अहिलेसम्म बिहे नगरेर बसेको रहेछ, कस्तो स्मार्टै नै भएर बसेको रहेछ त बनाउने। अनि सर किन केटी नपाएर हो? अरे 23 वर्ष केटी नपाएर हेर्नुहोस् त। ल यता दिपु सरले मिलाइदिनुहुन्छ, दिपु सरको धेरै साथीभाइ गर्लफ्रेन्ड होइन, साथीभाइहरू धेरै हुनुहुन्छ होइन। नभए यहीँ कतै तपाईँलाई मन पर्यो भने ठ्याक्कै हाम्रो यो सिंहदरबार नगरमा ट्याक्कै मिल्ने कोही चाहियो भने हाम्रो यहाँ आयोजक टिमले ठ्याक्कै बिहे गरिदिनुहुन्छ। कोही मन पर्यो हेर्नुहोस् त, को गरेर लिएर आउनुहोस्, को मन पर्यो ठ्याक्कै गरिदिनु। ल हाम्रो यहाँ आयोजक टिमहरू यतै बसिरहनु भएको छ, यहाँ सिंहदरबार उद्योग वाणिज्य सङ्घ यहाँ हेर्नुहोस् त, ल आयोजक हुनुहुन्छ, उता नेपाल उद्योग वाणिज्य सङ्घ यहीँ हुनुहुन्छ। ल दिपु सर के हो त, ल हेर्नुहोस् त। ल अगाडि जाउँ हजुर, अगाडि। अब यतै टाकन टुकुन पार्ने, मजाले यतैतिर हनीमुन यतै बनाउने, यहीँ लिम्बिनीतिरै बनाउने, लिम्बिनी जस्तो छ नानी पनि। नानी नमस्कार नानी।
नमस्ते।
आहा कस्तो मिठो आवाज, आराम हुनुहुन्छ।
एकदम।
आहा यो के छ त नि, कस्तो नरम नरम रहेछ त तिम्रो हात त नि। यो बोको हेरिरहेको छ नि त गरेर। सरी म त्यस्तो केही गर्दिनँ, बहिनी हो साथी हो क्या। ल सर ठिक छ? हजुर ठिक लाग्यो?
खै।
खै भनेको कसो खै अलिक राम्रोसँग बोल्दा हुन्छ कि त्यस्तो अप्ठ्यारो पर्दैन। खै तपाईँको छ? ल छैन रे, यता फर्किनु उता उता उता। मैले लिएर जाला भने उसलाई कत्रो पिर हेर्नुहोस् न। सर बिहे गर्ने हो नि त? ल बिहे गरेपछि मोरोले के के गर्नु चाहिँ सोधौँ त। सर बिहे गरेपछि के के गर्ने? कति रे? ल नानी बोक न, हात दर्जन पाउने बोक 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 उता गालामा। मोरोले गालामै चप्पै खाइदियो हजुर हेर्नुहोस् त। मोरो त मेरै आएछ नि खप्परमा त। अब म चाहिँ यतातिर मिल्छ भन्नु यता सर्छु भन्नु खोजेँ, सोझो मान्छे त्यही त नि। अनि छोराछोरी हाफ दर्जन पाउने होइन त? हुन्छ हजुर,
केही बोलेन है।
केही बोल्नुहुन्न? ठिकै छ, म बोल्ने ठाउँ लगाएर म बोल्ने बनाउँछु, बनाउँछु यसले बनाउँछ। हाफ दर्जन पाउने भन्नुहुन्छ। हजुरको नाम?
सृष्टि सुनार।
ओहो सृष्टि रहेछ, उहाँले सृष्टिलाई गरिहाल्नुहुन्छ नि। हाफ दर्जन किन एक दर्जनै पाउनुहुन्छ उहाँले। हेर्नुहोस् त कस्तो ट्याक्कै सुहाएको है, आमा छोरा जस्तो। हेर्नुहोस् त्यहाँ ट्याक्कै बोक्दाखेरि हो कि भन्नुहोस् त। ल धन्यवाद छ सृष्टिजी, अहिले पछि हामी कुराकानी गरौँला। अहिले चाहिँ अब यसलाई छोडिदिनुहोस् भुइँमा है त, अहिले बेलुका। ल ल ल नानी, ल सृष्टि उता हेर्नु ल। ल धन्यवाद। नानी हात छोड न, कस्तो ह्यान्डसम देख्नै नहुने उसलाई पनि, ह्यान्डसम देख्दा हात तानेर लानै खोज्छ, के गर्ने? यो चाहिँ एउटा हास्यव्यङ्ग्य, एउटा रमाइलो। उहाँले चाहिँ अब सानो भए पनि उहाँलाई मन कलाकार बहिनी, अब उहाँले बिहा गर्ने भन्नुभएको छ। अब हेरौँ हाम्रो आयोजक टिमहरूले पक्कै पनि हाम्रो मनोज गोर्खाली बागलुङ हुनुहुन्छ, पक्कै पनि हाफ दर्जन पाउनु बच्चा पाउने सपना छ उहाँको पनि। र उहाँ जस्तै व्यक्ति पहिला हुनुहुन्थ्यो हाम्रो नेपालका चन्द्रबहादुर डाँगी, दाङको हुनुहुन्थ्यो, तर उहाँ यो संसारमै हुनुहुन्न। त्यसै गरी अर्का खगेन्द्र थापा मगर बागलुङको हुनुहुन्थ्यो, उहाँ जस्तै कति झुक्किनु हुँदो होला पनि, कतिजना झुक्किसक्नु पनि भयो होला, तर होइन, उहाँ पनि यो संसारमै छोडेर गइसक्नुभयो 28 वर्षको बेलामा। त्यसै गरी अहिले मनोज गोर्खाली हुनुहुन्छ, हाम्रो विश्वकै वर्ल्ड रेकर्ड तोड्ने भाइ मनोज गोर्खाली हुनुहुन्छ। अहिले चाहिँ उहाँ बागलुङ हुनुहुन्छ, म चाहिँ पूर्व इलामको मान्छे हो, म चाहिँ इलामतिर मेरो घर। उहाँ चाहिँ म अहिले तपाईँहरूकै माझमा ल्याउँछु फोटो, म तपाईँलाई फोटो खिच्नलाई तपाईँहरूकै माझमा ल्याउँछु। तपाईँले मिल्छ भने यस्तो बिरामीलाई केही सहयोग गरौँ। उहाँ आफै पनि बोल्नुहुन्छ। सर तपाईँ केही बोल्ने? फेरि एकचोटि उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु। किन उहाँले यो भन्नुभयो भने उहाँले हरेक युट्युबमा हेर्नुहुन्छ, उहाँ जस्तै व्यक्तिहरू धेरैजना बिरामी भएर कोही रोगले गर्दा पनि उहाँको आफ्नै भाइ पनि साथमा हिँड्नु भएको छ, मदन भाइ। त्यसै गरी मैले पनि हरेक कार्यक्रममा, त्यसै गरी हाम्रो आयोजक टिमले, त्यसै गरी दिपु सरले पनि हरेक ठाउँमा कार्यक्रममा उहाँलाई सहयोग गर्नुभएको छ, हरेक ठाउँमा पुऱ्याउनु भएको छ। उहाँको नि दुइटै खुट्टा बर्मेरो भन्ने रोग रहेछ, उहाँको चाहिँ खुट्टा मासी, उहाँको चाहिँ आफ्नै भाइले रिपोर्ट बोकेर हिँड्नु भएको रहेछ मेडिकलको। त्यही भएर म एउटा कलाकारको नाताले एउटा सहयोग गर्दै आएको पनि छु उहाँलाई। र उहाँले भन्नुहुन्छ म बाँच्न चाहन्छु, मलाई केही सहयोग भन्नुभएको छ। भन्दाखेरि त्यस्तो सहयोग भन्दा पनि हजुरले कुनै कार्यक्रममा होस् या मेला होस् या स्कुल होस्, कुनै पार्टी, बर्थडे, पिकनिक, कुनै ठाउँमा उहाँलाई सम्झिनु होला स्कुलहरूमा पनि, किनकि उहाँलाई एउटा कार्यक्रममा पनि केही सहयोग आउँछ। यस्तो तपाईँहरूले पनि कुनै फोटो खिच्दा पनि उहाँलाई 5-10 रुपियाँ सहयोग गर्नु होला। अहिले पनि उहाँलाई फोटो खिच्दाखेरि कसैले 50 रुपियाँ, कसैले 20 रुपियाँ सहयोग गर्नुभएको छ। सम्झिनुहोस्, तपाईँकै भाइ, तपाईँकै साथी, तपाईँकै मित्र, तपाईँकै छोरा, त्यस्तै भगवान जस्तो व्यक्ति आज हाम्रो माझमा हुनुहुन्छ। पक्कै पनि हामी नेपाली गोर्खालीहरूको मन कमलो छ, पक्कै पनि उहाँको सहयोग हातहरू अगाडि बढ्नेछ भन्दै अब मनोज गोर्खाली, म हजुरको माझमा ल्याउँछु। किन आत्तिनु भएको? हजुर घर नलागेको? अझै हामीसँग चर्चित चर्चित कलाकार छ, कहाँ घर जाने होइन सर? ल फोटो खिच्नु न त, उहाँ बसिरहनु भएको छ त बित्तिकै। ल उहाँलाई हेर्नु, उहाँ ल दिइसक्नु भएको छ उहाँले स्टाइल, बिस्तारै खिच्नु, उहाँको पोइन्ट फुत्किन सक्छ है फेरि। ल अब हाम्रो मनोज गोर्खालीको नाच हेर्ने हो हजुर, उहाँको डान्स हेर्ने हो। ल है, तपाईँहरू खाइपी व्यस्त हुनुहुन्छ भने रोटे पिक्न खेलमा व्यस्त हुनुहुन्छ भने अलि नजिक नजिक आउनु होला र यताउति सपिङ गरिरहनु भएको छ भने यता नजिक आउनु होला। हाम्रो मनोज गोर्खाली संसारकै होचो मान्छे अब